गोकर्ण मन्दिरमा यो पूजापाठ भक्तजनहरूको भिड आज लागेको छ। धेरै टाढा टाढादेखि यहाँ यो मन्दिरमा पूजापाठ गर्न आउनुहुन्छ। अब यो साउनभरि चाहिँ यो गोकर्ण मन्दिर यत्तिकै हो साथीहरू, दिनकै यो गोकर्णेश्वर मन्दिरको दृश्य यतिखेर बिहानीको दृश्य। साउने सोमबारे व्रत है, साउनको सोमबारे व्रत आज साउन 11 गते बिहान गोकर्णेश्वर मन्दिरमा हेर्नुहोस्, चारै सुरको ढोका खोलेर यहाँ पूजापाठमा एकदमै व्यस्त हुनुहुन्छ। हजारौँ भक्तजनहरू मन्दिरमा आउनुभएको छ। आज हेर्नुहोस् जताततै आज त हजारौँ हजारौँको सङ्ख्यामा है अहिलेसम्म यहाँ भिडभाड छ है। यो हो गोकर्णेश्वर महादेव मन्दिर, जहाँ चाहिँ यहाँ हिन्दू धर्ममाथि आस्था राख्ने दिदीबहिनीहरू चाहिँ सोमबारे व्रतको लागि पूजापाठ गर्नको लागि यहाँ आउनुभएको छ। लाइनको एकदम ठुलो लाइन लाग्नु भएको छ यहाँ। अब मेन गेट चाहिँ यहाँ हो साथीहरू होइन, मेन गेट चाहिँ यो हो गोकर्णेश्वर मन्दिरको यो। र साउन 10 गते रातिको चाहिँ भीषण बर्सातले यो खोला पनि धेरै नै अत्याधिक बढेको छ। र यहाँ चाहिँ पूजापाठ गर्ने, यहाँ चाहिँ जल लिने, यहाँ चाहिँ भक्तजनहरू चाहिँ एकदमै होसियार हुनुपर्ने हुन्छ। यो पानी यति ठुलो बढेको छ। यो हो आजको चाहिँ गोकर्णेश्वर मन्दिरको चाहिँ दृश्य। यस्तो छ है। पानी चाहिँ यति ठुलो बढेको छ, यहाँ चाहिँ धेरै होसियार हुनुपर्छ साथीहरू। यसले त बगाएपछि यो रोक्न सक्दैन है। धेरै दिदीबहिनीहरू आउनु भएको छ। अब यो पानीले चाहिँ यहाँ कुनामा पठाइदिन्छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो अत्याधिक पानी बढेको छ। ल यहाँबाट उता चाहिँ जानु हुँदैन भनेर चाहिँ यो चाहिँ एउटा यो डोरी छ, यहाँदेखि उता चाहिँ जानु हुँदैन भनेर एउटा समाधान गराएको छ। यस्तो यहाँ लेदोहरू आएको रहेछ साथीहरू। आज रातिको पानी है, यो माथिसम्म पानी चढेको रहेछ हेर्नुहोस् है, लेदै लेदो छ। तर यति धेरै यहाँ हजारौँ मान्छेहरू छ। अब यो लेदो अब देखेर पनि नदेखे चाहिँ गरी हिँडेछ मान्छे होइन। मान्छे फोहोरभन्दा फोहोरी चाहिँ मान्छे रहेछ साथीहरू। यो सबै मान्छेहरूले चाहिँ यो मिलाएर मिलेर होइन एकछिन यहाँ मुनि फालेको भए कति सफा हुन्थ्यो यो। यो पानी यति ठुलो बढेको रहेछ साथीहरू राति होइन। अब हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु है कतिसम्म चाहिँ यो पानी बढेको रहेछ त आज भनेर होइन। अझै पनि यहाँ चाहिँ तपाईँको चाहिँ कतिवटा सिँढी छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा सिँढी अहिले पनि बाँकी नै छ। त्योभन्दा मुनि अझै पनि सिँढी छ है, त्यो सबै अहिले पानीले चाहिँ छोपिरहेको छ। यो पाँचवटा सिँढी चाहिँ तपाईँको चाहिँ यो पुरा नागेर पनि हेर्नुहोस् त यहाँ है, यो माथि आएको छ है। यहाँ चाहिँ पूजापाठ गर्ने ठाउँमा त्यहाँबाट पानी नागेर हेर्नुहोस् त, वार पार भएर यहाँ माथि पानी आएको छ। अब यहाँ बलुवै बलुवा भएको छ साथीहरू है। अब यहाँ चाहिँ यति धेरै मान्छेहरू पूजापाठ गर्थे, आज चाहिँ मान्छेहरू बसेकै छैन। हेर्नुहोस् है त, अब यो बलुवा कसले फाल्ने त अब है। पारी गाउँ हेऱ्यो भने चाहिँ यति दामी छ यार है, ठाउँ त दामी हो नि है। यस्तो बवाल छ है, हेर्नुहोस् ल, गोकर्णको देशी गाउँ। आज पूजापाठको एकदम ठुलो घुइँचो रहेछ। अनि यहाँ चाहिँ भने धेरै गोकर्ण मन्दिरमा यो पूजापाठ भक्तजनहरूको भिड आज लागेको छ। धेरै टाढा टाढादेखि यहाँ यो मन्दिरमा पूजापाठ गर्न आउनुहुन्छ। आज भने हजारौँको सङ्ख्यामा यहाँ चाहिँ गोकर्णेश्वर मन्दिरमा भक्तजनहरूको चाहिँ घुइँचो लागेको छ साथीहरू। अब यो साउनभरि चाहिँ यो गोकर्ण मन्दिर यत्तिकै हो साथीहरू, दिनकै यो गोकर्णेश्वर मन्दिरको दृश्य यतिखेर बिहानीको दृश्य हेर्नुहोस्। आज रातिको पानी यति ठुलो भएको रहेछ होइन। साउने सोमबारे व्रत है, साउनको सोमबारे व्रत आज साउन 11 गते बिहान गोकर्णेश्वर मन्दिरमा हेर्नुहोस्, चारै सुरको ढोका खोलेर यहाँ पूजापाठमा एकदमै व्यस्त हुनुहुन्छ। हजारौँ भक्तजनहरू मन्दिरमा आउनुभएको छ। आज म तपाईँहरूलाई यो व्यस्त गोकर्ण मन्दिर यहाँलाई देखाउन जाँदैछु। हेर्नुहोस्, जताततै आज त हजारौँ हजारौँको सङ्ख्यामा है, अहिलेसम्म यहाँ भिडभाड छ है। यो हो गोकर्णेश्वर महादेव मन्दिर, जहाँ चाहिँ यहाँ हिन्दू धर्ममाथि आस्था राख्ने दिदीबहिनीहरू चाहिँ सोमबारे व्रतको लागि पूजापाठ गर्नको लागि यहाँ आउनुभएको छ। लाइनको एकदम ठुलो लाइन लाग्नुभएको छ यहाँ। अब मेन गेट चाहिँ यहाँ हो साथीहरू होइन, मेन गेट चाहिँ यो हो गोकर्णेश्वर मन्दिरको, यो मन्दिर हो। यहाँ चाहिँ साउनेको चाहिँ सोमबारे व्रतको पूजापाठ गर्नको लागि यहाँ चाहिँ धेरै व्यस्त हुनुभएको छ आज। र साउन 10 गते रातिको चाहिँ भीषण बर्सातले यो खोला पनि धेरै नै अत्याधिक बढेको छ र यहाँ चाहिँ पूजापाठ गर्ने, यहाँ चाहिँ जल लिने, यहाँ चाहिँ भक्तजनहरू चाहिँ एकदमै होसियार हुनुपर्ने हुन्छ। यो पानी यति ठुलो बढेको छ। यो हो आजको चाहिँ गोकर्णेश्वर मन्दिरको चाहिँ दृश्य। यस्तो छ है। पानी चाहिँ यति ठुलो बढेको छ, यहाँ चाहिँ धेरै होसियार हुनुपर्छ साथीहरू। यसले त बगाएपछि यो रोक्न सक्दैन है। धेरै दिदीबहिनीहरू आउनु भएको छ। अब यो पानीले चाहिँ यहाँ कुनामा पठाइदिन्छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो अत्याधिक पानी बढेको छ। ल यहाँबाट उता चाहिँ जानु हुँदैन भनेर चाहिँ यो चाहिँ एउटा यो डोरी छ, यहाँदेखि उता चाहिँ जानु हुँदैन भनेर एउटा सावधान गराएको छ। चिप्लिनु होला है तपाईँहरू, पानी त ठुलो छ फेरि, चिप्ल्यो भने त यहाँ त गाह्रो छ। यो आज धेरै ठुलो पानी परेछ यहाँ। यो यस्तो यहाँ लेदोहरू आएको रहेछ साथीहरू। आज रातिको पानी है, यो माथिसम्म पानी चढेको रहेछ, हेर्नुहोस् है, लेदै लेदो छ। तर यति धेरै यहाँ हजारौँ मान्छेहरू छ। अब यो लेदो अब देखेर पनि नदेखे चाहिँ गरी हिँडेछ मान्छे होइन। मान्छे फोहोरभन्दा फोहोरी चाहिँ मान्छे रहेछ साथीहरू। यो सबै मान्छेहरूले चाहिँ यो मिलाएर मिलेर होइन एकछिन यहाँ मुनि फालेको भए कति सफा हुन्थ्यो यो। यो पानी चाहिँ गोकर्णेश्वरको साथीहरू है, मन्दिरमा बग्दै आएको, सुन्दरीजलदेखि बग्दै आएको पानी हो। यो आज साउन 10 गतेको चाहिँ रातिको भीषण पानीले यो खोला यति ठुलो बढेको छ होइन, यति ठुलो बढेको छ कि यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ एकदम विचार गर्नुपर्छ। उतापट्टि मन्दिरमा धेरै भक्तजनहरू आउनुभएको छ पूजापाठको लागि। यो खोला ठुलो बढेको छ, हेर्नुहोस् साथीहरू। यसपालि अत्याधिक चाहिँ पानी परेको भन्ने कुरा यहाँको स्थानीयहरू बताउनुहुन्छ। यो पानी यति ठुलो बढेको रहेछ साथीहरू राति होइन। अब हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु है कतिसम्म चाहिँ यो पानी बढेको रहेछ त आज भनेर होइन। अझै पनि यहाँ चाहिँ तपाईँको चाहिँ कतिवटा सिँढी छ, एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा सिँढी अहिले पनि बाँकी नै छ। त्योभन्दा मुनि अझै पनि सिँढी छ है, त्यो सबै अहिले पानीले चाहिँ छोपिरहेको छ। यो पाँचवटा सिँढी चाहिँ तपाईँको चाहिँ यो पुरा नागेर पनि हेर्नुहोस् त यहाँ है, यो माथि आएको छ है। यहाँ चाहिँ पूजापाठ गर्ने ठाउँमा त्यहाँबाट पानी नागेर हेर्नुहोस् त वारपार भएर यहाँ माथि पानी आएको छ। अब यहाँ बालुवै बालुवा भएको छ साथीहरू है। अब यहाँ चाहिँ यति धेरै मान्छेहरू पूजापाठ गर्थे, आज चाहिँ मान्छेहरू बसेकै छैन। हेर्नुहोस् है त, अब यो बालुवा कसले फाल्ने त? अब उतातिर मन्दिरमा हेऱ्यो भने मान्छे हजारौँ भक्तजनहरू मन्दिरमा हुनुहुन्छ। अब पानी चाहिँ यसरी ठुलो बढेको रहेछ साथीहरू है गोकर्णमा। अब यो पनि होचो भयो, अब यो पनि अग्लो बनाउनु पर्ने स्थिति चाहिँ देखियो। यही पानी हो साथीहरू है। यस्तो छ यहाँ बलुवा हेर्नुहोस् है, अत्याधिक रूपमा यहाँ चाहिँ जम्मा गरेको छ बलुवाहरू। ओहो, कस्तो चाहिँ है, पारी गाउँ हेऱ्यो भने चाहिँ यति दामी छ यार है, ठाउँ त दामी हो नि है। यस्तो बवाल छ है, हेर्नुहोस् ल गोकर्णको देशी गाउँ। आज पूजापाठको एकदम ठुलो घुइँचो रहेछ। अनि यहाँ चाहिँ भने धेरै चाहिँ मागेर गुजारा चलाउने साथीहरू थुप्रो आउनुभयो रहेछ।